दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला, सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 36औं दिन। 36औं दिनमा के के भयो त? बिना सापकोटाका बुबा जयेश्वरका अनुसार हिरासतमा राखिएका प्रेमी चितवनका परवेश कणेललाई पनि प्रमाण नभएको भनेर छाड्ने तयारी गरिरहेको छ, तर प्रहरीले खोजी कार्य गरिरहेको मात्रै भन्छ, अनुसन्धानमा केही प्रगति छैन, उनी गुनासो गर्छन्। परवेश कणेल गैंडाकोट स्थित सापकोटाको घरमा 14 असारमा गएका थिए। आधा घण्टापछि फर्किने भन्दै उनी बिनालाई लिएर चितवनतिर गएका थिए। साँझ 6:30 बजे म फर्किहाले, परवेशलाई फोन नगर्नु भन्दै छोरीको फोन आएको जयेश्वर सम्झिन्छन्। तर 9 बजेसम्म छोरी घर नफर्किएपछि उनीहरूले जिल्ला प्रहरी कार्यालय चितवनमा जानकारी गराए। प्रहरीले परवेशलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्यो, तर भरतपुरको नारायणी अस्पताल अगाडिको एटिएममा सँगै पैसा निकाल्न गएको बेला बिना आफूलाई छाडेर गएको उनीहरूले बयान दिएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार बिना र परवेश बीच भएको विवाद क्लोज सर्किट सीसी क्यामेरा फुटेजमा पनि कैद भएको छ। विवादका क्रममा मोबाइल फ्याँकेको पनि देखिएको छ। एक अनुसन्धान अधिकृतले निराजन अनलाइन टिभीलाई सुनाए, राति 8 बजेतिर एकजनाको मोबाइल मागेर बिनाले परवेशलाई फोन गरेको देखिएको छ। प्रहरीको रिपोर्ट अनुसार उनी अन्तिम पटक नारायणी नदी किनारमा देखिएकी छन्। त्यसबाहेक प्रहरीसँग सापकोटाबारे कुनै जानकारी छैन। चितवनबाट पूर्वी नवलपरासी गैंडाकोटकी 21 वर्षीय बिना सापकोटा हराएको खबर पनि बाहिरियो। पीडितले उनी हराएको भन्दै प्रहरीलाई खबर गरेको एक महिना पनि बितिसक्यो। अझैसम्म प्रहरीले सापकोटालाई भेट्न सकेको छैन। यति धेरै दिन हुँदासम्म पनि प्रहरीले बिना सापकोटालाई नभेटाउनुको आखिरी कारण के हो त? यत्रो घटना घटाउने परवेश कणेल र कुसुम ढकाल हुन्। यिनीहरूलाई राम्रोसँग सोधपुछ अहिलेसम्म पुलिस प्रशासनले किन गरेन त? यस्ता प्रश्नहरू सबै जनताहरूको माझ अहिले उठिरहेका छन् र बिना सापकोटा अहिलेसम्म फेला नपर्नु र दिनानुदिन खोजी कार्य हुँदै गर्दा बिना सापकोटा बारे धेरै प्रमाणहरू भेटिए, तर पुलिस प्रशासनले अहिलेसम्म पत्ता लगाउन सकेन। बिना सापकोटा कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुराहरूको अत्तोपत्तो पुलिस प्रशासनले लगाउन सकेन। परवेश कणेलले आफ्नी दुईटै प्रेमिकालाई सँगै गराएर झगडा पनि गराएका थिए। त्यही झगडाको बीचमा बिना सापकोटालाई केही हुन पुगेको हो। कुसुम ढकाल र बिना सापकोटा बीच झगडा हुँदै गर्दा बिना सापकोटा बेहोस भएकी थिइन्। यो सबैलाई अवगत भइसकेको छ। त्यही बेहोस भएकै अवस्थामा बिना सापकोटाको जीवनमाथि केही हुन पुगेको हो। या परवेश कणेलले कुनै ठाउँमा लुकाएर राखे या त बिना सापकोटालाई कुनै ठाउँमा मारेर फाले भन्ने प्रश्नहरू सबै नागरिकबाट अहिले उठिरहेको छ। यति धेरै दिनसम्म बिना सापकोटाको खोजी कार्य सबैतिरबाट भयो, तर बिना सापकोटाको बारेमा कुनै पनि सुइको पाउन सकिएन। आखिरी त्यस्तो कुन ठाउँमा गएकी छन् त बिना सापकोटा? धेरैजसो ज्योतिषहरूले भनेका छन् हामी 5 घण्टाभित्र बिना सापकोटालाई ल्याएर आउँछु भनेर पनि घरबाट ज्योतिषी निस्किएका थिए, तर अहिलेसम्म ज्योतिषीको पनि अत्तोपत्तो छैन। र माताहरूले पनि भनेका छन् बिना सापकोटा अहिलेसम्म जीवितै छन्, तर उनीहरूले भनेको कुरा सत्य तथ्य पनि हुन सकेको छैन। यदि अहिलेसम्म बिना सापकोटा जीवितै भएको भइदिए कुनै न कुनै ठाउँबाट केही खबर आउँथ्यो होला, म फलानो ठाउँमा छु भनेर बिना सापकोटाले पनि भन्थिन् होला, तर यस्तो खबर पनि आएको छैन। अहिले धेरैजसो जनताहरूलाई लागिरहेको छ न्याय नै मरिसक्यो भनेर पुलिस प्रशासनको भरोसै मान्न जनताहरूले छाडिसकेका छन्। यदि आजसम्म हराएका 632 नारीहरूले न्याय पाएका छैनन्, कतिपय नारीहरूको हत्या भएको छ, पीडित नारीहरूले अहिलेसम्म न्याय पाएका छैनन् र पीडितका आफन्तहरू पीडितले न्याय पाऊ भनेर सडकमा आन्दोलन पनि गरे, तर न्यायको आशा नै मरेर आएको छ। त्यस्तै यति बेला बिना सापकोटाको पनि यो घटना एकदमै गम्भीर बनेको छ। बिना सापकोटा यस्तो अवस्थामा छिन्, उस्तो अवस्थामा छिन्, यो ठाउँमा भेट्यो त्यो ठाउँमा भेट्यो भनेर धेरै कुराहरू सामाजिक सञ्जालमा आए, तर सत्य तथ्य कुराहरू बाहिर आएन। सत्य तथ्य कुराहरू परवेश कणेल र कुसुम ढकालबाट निस्किनु पर्ने हो, तर तिनीहरूबाट अहिलेसम्म निस्किएको छैन। पुलिस प्रशासनले तिनी दुईटैबाट अहिलेसम्म किन सत्य तथ्य कुरा निकाल्न सकेन भन्ने कुराको पनि प्रश्न सबैले गरिरहेका छन्। हिजो मात्र एउटा अर्को कुरा पनि आएको थियो, परवेश कणेलले आफ्नो फुपूको घरमा राखेको छु भनेर बिना सापकोटालाई आफ्नो दिदी फुपूको घरमा राखेको छु भनेर पनि मिडियाहरूमा यो कुरो आएको थियो, तर यो कुरो पनि सत्य हो जस्तो लाग्दैन। यदि सत्य हुन्थ्यो भने अहिलेसम्म बिना सापकोटाको बारेमा केही कुरा थाहा भइसक्थ्यो होला। अब भने बिना सापकोटा भेटाउने सबैतिरबाट आशा मर्दै आएको छ। यदि बिना सापकोटा भेटिन्थिन् भने यत्रो एक एक महिना हुँदासम्म किन भेटिनन् त? पुलिस प्रशासनबाट पनि केही हुन सकेन। यदि पुलिस प्रशासनबाट केही हुन सक्थ्यो भने बिना सापकोटाको अहिलेसम्म अत्तो पत्तो लागिसक्थ्यो होला। छोरीको खुसीको कुरामा कहिल्यै रोकेनौ, बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो। उनीहरूले भनिन्, जुन छोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लगाउने आशामा चिना हेराउन पनि धेरै ठाउँ चाहरे। नवलपुरबाट काठमाडौँ भक्तपुरका थाहा पाएसम्म सबैकोमा पुगिसके। गैंडाकोटमा हेराउने भन्ने कोहा पुगिन्। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्, तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छन्। 50 वर्षीय जयेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जयेश्वर जवाबविहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्किन्छन्, निराशा हुँदै फर्किन्छन्। उसको पीडा हेर्दैमा ठिक्क छ, आफै सम्हाल्न गाह्रो भएको बेला उसलाई सम्हाल्न निकै कठिन छ। उनीहरूले भने अवस्था यो हो भन्ने मात्रै थाहा पाए पनि यो अन्धकार हुन्थेन, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कणेलसँग रहेको जनाएको छ। उक्त सम्बन्धबारे दुवै परिवार जानकार थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायतमा रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएका उनी जुलाई 12 मा फर्किने हुन्। प्रवेश बिनालाई भेट्न गैंडाकोट पुगे। त्यही बेला प्रवेशको अर्कै युवतीसँग प्रेम रहेको आशंका भयो। बिनाले दुवैलाई राखेर कुरा गरी आधा घण्टामा फर्किने भनेर गएको बुबा जयेश्वरले बताए। अर्की युवतीले गैंडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रवेश र बिना भरतपुरको गौरीगञ्ज गएका थिए। दुईजना बीचको प्रेममा अर्की युवतीको प्रसंग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजनासँगै बसेर कुरा गर्ने भनेर निस्किएकी थिइन्। प्रवेशको स्कुटर चढेर भरतपुर गएको जयेश्वरले बताए। घर परिवारले धेरै ठाउँमा खोज तलास गर्दा पनि अहिलेसम्म कुनै खबर नआएको हुनाले घर परिवार यति बेला चिन्तामा छन्। आफ्नो प्रेमीसँग निस्किएकी बिना सापकोटा सम्पर्कविहीन भएकी हुन्। बिना कहाँ गएकी हुन् भनी उनका प्रेमी प्रवेशलाई पनि थाहा छैन। प्रेमीसँग बिहिबार निस्किएकी बिना घरमा बुबालाई म 1 घण्टा पछि आउँछु है भनी एक युवतीको मोबाइलदेखि फोन गरेकी थिइन्। अहिले ती युवती मिडियामा आएकी छिन्। उनले भनिन्, बिनाले मोबाइल दिनु न, मैले मेरो बुबालाई फोन गर्नु छ भनी मेरो मोबाइल मागिन्, मैले दिएँ र बुबालाई 1 घण्टा पछि आउने खबर गरेर गएकी थिइन्। उनको पछि एक युवक पनि थियो। बिना धेरै पीडामा जस्तो देखिन्थिन्। आँखा रातो भएको थियो। स्कुटरमा केटाले बस भनिरहेको थियो भने केटीले म बस्दिन भनेकी थिइन्। बिना सापकोटा हराए लगत्तै बिनाको नाता पर्ने दिदी मिडियामा आएकी छिन्। उनले मिडियामा केटाकेटी दुवैको गल्ती छ भनी भनेकी छिन्। केटी हो भन्दैमा आफ्नो अधिकार छ भन्दैमा यसरी मन नदिनु पर्ने थियो भने केटाले पनि एक प्रेमिका हुँदा हुँदै अर्की प्रेमिका नबनाउनु पर्ने हो भनेकी छिन्। केटाकेटी भएपछि एकअर्कामा माया प्रेम हुन्छ, तर यसरी बीचमै धोका दिने गरी कसैले प्रेम नगरोस्। दिदीले मिडियामा आफै मेरी बहिनीलाई घरबाट लगेर गयो, त्यसपछि त्यसलाई ठाउँ थाहा भएन रे, पढे लेखेको मान्छे हो, कसरी ठाउँको नाम थाहा छैन, उसले यो सब झुट बोलेको छ। मेरो बहिनीलाई त्यसको अर्को प्रेमिकाले र परवेशले मिलेर केही गरेको हुनुपर्छ। 5 वर्षको प्रेम सम्बन्ध हो, त्यत्तिकै कमजोर त हुँदैन। उसले मेरो बहिनीलाई सहन नसक्ने गरी पीडा दिएको हुनाले ऊ बेहोस भएकी हो। नवलपुरको गैंडाकोट नगरपालिकाको झापर्दीका जयेश्वर सापकोटाकी 21 वर्षीय छोरी बिना हराएपछि अहिले परिवार ठूलो समस्यामा परेको छ। असार 18 गते साँझ उनलाई 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका युवक परवेश कणेलले आफ्नो घर लैजान्छु भन्दै बिनाकै घरबाट स्कुटरमा राखेर बुबा आमाको सल्लाहमा नै निस्किएका थिए। तर आधा घण्टामा नै फर्किन्छु भनेर घरबाट निस्किएकी छोरी जयेश्वर सापकोटाले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्दै सबैलाई छोरी खोजिदिन आग्रह गरेका छन्। जयेश्वर सापकोटाले छोरीको फोटोसहित राखेको सूचनामा असार 14 गते अपराह्न 4:30 बजे यही पोसाकमा घरबाट निस्किएकी बिना सापकोटा अहिलेसम्म पनि कसैसँग सम्पर्कमा नआएकाले देख्ने भेट्नेले सहयोग गरिदिन आग्रह गरे पनि छोरी अहिलेसम्म फेला परेकी छैनन्। असार 14 गते बिनाका प्रेमीले उनलाई घरबाट स्कुटरमा राखेर लैजानु पूर्व बिनाले आफ्ना प्रेमी बेलायत गएपछि अर्की युवतीसँग प्रेममा रहेको रहस्य थाहा पाउँछिन् र सोही विषयमा छलफल गर्न उनले प्रेमी परवेशलाई बोलाउँछिन्। परवेश आएर उनलाई लिएर अर्की युवती कुसुमलाई भेटाउँछन्। भेटे लगत्तै बिना बेहोस भएको र कुसुमको घरमा लगेको परवेशले प्रहरीलाई दिएको बयानमा उल्लेख छ। बिना बेहोस भएपछि प्रेमी भनिएका युवकले बिनाका बुबालाई फोन गरेर जानकारी गराउँछन् र उनी पैसा निकाल्न एटिएम बुथमा छिरेपछि बिना एकाएक हराउँछिन्। फिल्मको जस्तो यो दृश्य भरतपुरको 24 कोटीको हो। प्रहरीले परवेशलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिएको छ। परवेशको साथबाट बिनाको मोबाइल फेला परेको आधारमा अनुसन्धान अगाडि बढाइएको छ। 21 वर्षीय बिना गैंडाकोटमै रहेको जनक कलेजमा बीबीएस तेस्रो वर्ष अध्ययनरत गर्दै थिइन्। बिनाले परवेशलाई 5 वर्षदेखि प्रेम गर्दै आएको बुबाले पनि स्वीकार गरेका छन्। यसअघि नै भाग्ने तयारीमा रहेका यो जोडीलाई पारिवारिक सहमतिमा उमेर पुगेपछि विवाह नै गरिदिने सल्लाहमा जयेश्वर सापकोटाले छोरीलाई थमाएर राखेको प्रहरीलाई दिएको बयानमा उल्लेख गरेका छन्। बिना हराएको दिन जयेश्वर सापकोटा र परवेश दुवै प्रहरीलाई जानकारी गराउन प्रहरी कार्यालय पुगेका थिए।